रिलेट हुन्छ। त्यो रिलेट भइसकेपछि अब पेयर अफ स्ट्रेट लाइन बिचमा एङ्गलको फर्मुला पनि हुन्छ, दुनियाँ थरी हुन्छ, त्यो हामी गर्दै आउँछौँ है। र सबैभन्दा सुरुमा चाहिँ एउटा क्वेसन यहाँनिर गरिहालौँ यसको लागि बुझाउनुको लागि। क्वेसनले के भनेको छ भन्दाखेरि find the single equation of the line x minus 3y equal to 0 and x plus 3y equal to 0 भनेको छ। यो दुईटा स्ट्रेट लाइनहरू x र y हरू आयो भने, x र y मात्रै छ भने जहिले पनि के हुन्छ, त्यो स्ट्रेट लाइन हुन्छ, हामीले अगाडिपट्टि पढाएको थियो। यो दुईटाको चाहिँ के गर्नुपर्ने छ, सिङ्गल इक्वेसन निकाल्नुपर्ने छ भन्यो भने तिमीहरूले के गर्ने भन्दा यो दुईटा इक्वेसनलाई कम्बाइन गर्नुपर्ने हो। कम्बाइन चाहिँ कसरी हुन्छ भन्दाखेरि यहाँनिर भएको यो लेफ्ट ह्यान्ड साइड लेफ्ट ह्यान्ड साइडलाई चाहिँ तिमीहरूले के गरिदिने, मल्टिप्लाई गरिदिने है त। X minus 3y x plus 3y equal to 0 हुने भयो। अब यहाँ हेर त, a minus b a plus b भयो भने के हुन्छ, a square minus b square equal to 0 हुने भयो। त्यो भनेपछि x square minus 9y square equal to 0 भयो भने यसलाई हामी के भन्छौँ, यो चाहिँ pair of straight line represent गर्छ यसले है त। अब पेयर अफ स्ट्रेट लाइन जहिले पनि कस्तो हुन्छ भन्दाखेरि यस्तो हुन्छ है त। अब pair of straight line general लेख्ने हो भने चाहिँ ax square plus 2hxy plus by square, अब जनरल है त, 2gx plus 2fy plus c equal to 0 जस्तो हुन्छ। यो general equation of second degree हो। यसले नै धेरै कुराहरू लिएर आउँछ है त। यो गएर तिम्रो पेयर अफ स्ट्रेट लाइनमा पनि जोडिन्छ, सर्कलमा पनि गएर जोडिन्छ, प्याराबोलामा पनि गएर जोडिने कुराहरू है त। यो क्वेसन क्लियर भयो?
भयो सर।
ल यस्तो यसलाई चाहिँ पेयर अफ स्ट्रेट लाइन चाहिँ यसरी निकाल्ने भनेर भनेको छ क्वेसनले है त। अब त्यसपछि यहाँ एउटा कन्डिसन भन्छु ल, तिमीहरूलाई यस्तो क्वेसनहरू सोध्न सक्छ है। यहाँ तिमीहरूले यसको चाहिँ यो बुझिदिनु पर्यो। जस्तै कि अब यहाँ क्वेसनहरू प्रायः जसो तिमीहरूलाई रिपिट भएर आउने अलिकति एक्स्ट्रावाला क्वेसनहरू भनेको चाहिँ के हो भन्दाखेरि जस्तै कि तिमीहरूको जनरल इक्वेसन अफ हाम्रो general equation of second degree हुन्छ जुन, है इक्वेसन अफ सेकेन्ड डिग्री, यो म भनिदिन्छु तिमीहरूले हेर्नुपर्ने कुराहरू के के रहेछ भन्ने कुरा भनिदिन्छु है त। जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीमा तिमीहरूको के हुन्छ भन्दा ax square plus 2hxy plus by square plus 2gx plus 2fy plus c equal to 0 भनेको तिमीहरूको general equation of second degree हो। अब यहाँ हेर है त, यहाँनिर कन्डिसन्सहरू छ है त। जस्तै कि if h square is less than कति भइदियो भने एबी भयो भने भनेको यो एच भनेको एक्सवाईको कोफिसियन्ट हो, अनि ए भनेको एक्स स्क्वायरको कोफिसियन्ट, बी भनेको वाइ स्क्वायरको कोफिसियन्ट हुन्छ। त्यसो हो भने कोनिक सेक्सन अनुसार हुन्छ है त। कोनिक एज के हुन्छ, इलिप्स हुन्छ भनेर भन्छ है त। भनेको अब अर्को है त, delta is not equal to 0 भनेर पनि हुन्छ। तिमीहरूले अब यहाँनिर एउटा डेल्टा भन्ने कुरा बुझ्नु पर्यो। यो डेल्टाको भ्यालु चाहिँ कस्तो हुन्छ भन्दा यो जनरल इक्वेसन अफ सेकेन्ड डिग्रीबाट डेल्टाको भ्यालु निकाल्न मिल्छ। त्यो चाहिँ कसरी रिप्रेजेन्ट गरिन्छ भन्दाखेरि तिमीहरूको बुकमा पनि होला एएचजी अनि एचबिएफ अनि जिएफसी। ल यसको डिटर्मिनेन्ट चाहिँ तिमीहरूको अब इलिप्समा दुईटा कुरा भयो त। इलिप्स कसरी रिप्रेजेन्ट हुन्छ भन्दाखेरि यहाँबाट हेर्दा यदि h square is less than ab तिमीहरूले प्रुफ गर्न सक्यो भने पनि त्यो के हुन्छ, इलिप्स रिप्रेजेन्ट गर्ने भयो त्यसले। त्यसपछि इफ के भइदियो भन्दा h square equal to ab भइदियो भने चाहिँ त्यति बेला कोनिक सेक्सन के बनिदिन्छ अरे भन्दाखेरि चाहिँ तिमीहरूको यसले केलाई रिप्रेजेन्ट गर्छ, प्याराबोलालाई रिप्रेजेन्ट गर्छ भनेर बुझ्नु पर्यो। त्यसपछि थर्ड वान is अब if h square is greater than कति भइदियो भने एबी भइदियो भने त्यो कोनिक भनेको चाहिँ तिमीहरूको के भइदिन्छ भन्दा हाइपरबोला रिप्रेजेन्ट गर्छ भनेर बुझ्नु पर्यो। त्यसपछि फोर्थ वान is ए अब if A equal to पनि zero, A equal to be भयो अनि तिमीहरूको एच इक्वल टु जेरो भइदिएर आइदियो भने चाहिँ त्यस्तो कन्डिसनमा चाहिँ कोनिक सेक्सनलाई हामी के भन्न पाउँछौँ भन्दाखेरि त्यो सर्कलले रिप्रेजेन्ट गर्छ भनेर बुझ्नु पर्यो। जहाँनिर चाहिँ यो के हुन्छ, डेल्टाको भ्यालु चाहिँ तिमीहरूको के आउनु पर्यो, not equal to zero आउनु पर्यो भनेर भन्छ है त। यो भ्यालु चाहिँ यसको डिटर्मिनेन्ट चाहिँ not equal to zero आउने केसमा मात्रै तिमीहरूले के गर्न पाउँछौ, यो कुरालाई के गर्न पायो, हेर्न पायो। अब यस्तै यस्तै यसका क्वेसनहरू हुन्छ। र यसमा अब अर्को इम्पोर्टेन्ट तिमीहरूले फर्मुलै हो है त पढ्नुपर्ने चाहिँ, अब त्यो फर्मुलाबाटै क्वेसन सोधिरहेको हुन्छ। Angle between the pair of lines भनेर angle between the pair of lines भनेर भन्छ। अब त्यो पेयर अफ लाइन्सले बिचको एङ्गल कति हुन्छ त भनेर एउटा जनरल इक्वेसन हुन्छ तिमीहरूको, त्यहीबाट चाहिँ के गर्नु पर्यो भन्दाखेरि तिमीहरूले त्यसको एङ्गल लेख्नु पर्यो है त। अब यार हामीले general equation of second degree लेखेको थियौँ। अब पेयर अफ स्ट्रेट लाइनमा चाहिँ के लेख्छौँ अरे भन्दाखेरि तिमीहरूको pair of straight line AX square plus two HXY plus BY square equal to जेरोले represent गर्छ भने अब यही इक्वेसनबाट चाहिँ तिमीहरूले के गर्नुपर्छ, एङ्गल निकाल्नुपर्ने हुन्छ।